हामी कहाँ रहेको मझगाउँ एयरपोर्टको बारेमा हामीले निकै लामो समय छलफल गऱ्यौँ, यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर। निजी क्षेत्र पनि धेरै सहयोग गर्नका लागि तयार छ। जस्तो बुद्ध एयर, यति एयरलाइन्सदेखि लिएर श्री एयरलाइन्स, त्यसको महाप्रबन्धक वा उच्च तहका जिम्मेवार व्यक्तिहरूसँग पनि मैले छलफल गरेको छु र नागरिक पर्यटन उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीजीसँग पनि छलफल भएको छ। यसपालिको बजेटमा देशभरिका यसरी बन्द रहेका विमानस्थलहरूलाई सञ्चालनमा ल्याउनका लागि अध्ययन गर्ने र अध्ययन गरेर तत्काल त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको विस्तृत कार्ययोजना बनाउने भन्ने छ। रनवे र टर्मिनल संरचना निर्माण गर्ने, पहिला त्यसलाई तारबार गर्नेदेखि लिएर यो काम क्रमशः अगाडि बढ्छ। त्यो विषयमा पनि फेरि एउटा सन्दर्भ चाहिँ के हो भने विगतमा त्यसमा कुनै बजेट थिएन, यसपालिको बजेट अहिले छलफल भइरहेको छ र यही बिचमा जितेर गएको 7 महिना भयो तपाईँले के गर्नुभयो भनेर प्रश्न सोध्नुभयो भने त्यो प्रश्नको जवाब नदिँदा पनि हुन्छ भन्ने मलाई लाग्छ, किनकि सोध्ने कुरा नै गलत छ, किनकि समय नै भएको छैन। किन यसपालिको बजेट आएको छ, यो बजेटले बजेट आयो कि आएन, बजेट के कामको लागि आयो, यो कुरामा ध्यान दिउँ भन्ने मलाई लाग्छ। र जहाँसम्म 1200 मिटरको रनवे छ त्यसले अहिलेको जहाज जुन भाडा यात्रीहरूबाट लिने गरेको छ त्यसले सानो जहाजहरू यहाँ आउन सक्दैन, डिस्टेन्स धेरै छ। र रनवे बढाएर 1500 मिटर र 1800 मिटर गर्ने हो भने हामीले कि शुक्लाफाटातर्फको चाहिँ जङ्गलको भूभाग हामीले एयरपोर्टमा लिनुपर्ने हुन्छ वनसित छलफल गरेर, होइन भने उत्तरी भेगमा नहरसम्मको बस्तीलाई हामीले पुनर्व्यवस्थित गरेर अन्तकतै सार्ने, उहाँहरूलाई जग्गा वा क्षतिपूर्ति के दिने हो त्यो लिएर उत्तरतिर चाहिँ एक्सपान्ड गर्नुपर्ने हुन्छ। त्यो दुईवटा बिना अहिलेको रनवेले चाहिँ त्यहाँ चलाउन सकिँदैन। अहिलेको रनवेमा मात्रै चलाउने हो भने फेरि अरू विकल्पमा सोच्नुपर्ने हुन्छ। हाम्रो 7 नम्बर प्रदेशमा छैन, पहाडी जिल्लामा धेरै एयरपोर्टहरू पिच हुन गइरहेका छन्, जस्तो पाटनको भइरहेको छ, साँपे बगरको भएको छ, बाजुरामा हुन गइरहेको छ, अर्थात् सबै जिल्लामा रहेका पुराना विमानस्थलहरू सञ्चालनमा आउने र धनगढीको स्थान विमानस्थल चाहिँ क्षेत्रीय हुँदै भोलि अन्तर्राष्ट्रिय हुने हो भने यसलाई हामी ट्रेनिङ इन्स्टिट्युटका रूपमा, एभिएसन सेक्टरको ट्रेनिङ इन्स्टिट्युटको रूपमा पनि सञ्चालन गर्नका लागि विकल्पको रूपमा छलफल गरिरहेका छौँ।